युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
बारबरा एडम्सको बारेमा तपाईँले जुन जन्मकुण्डली खोल्नुभयो, उहाँसँगको सम्बन्धको विषयमा खोल्नुभयो, धेरैजनाले त्यो भिडियो हेर्नु भएको छ, मलाई फिडब्याक पनि दिनुभएको छ होइन, इजरायलबाट अमेरिकाबाट फोन गरेर भन्नुभयो तपाईँको पनि केही विशेष सम्बन्ध थियो कि भनेर मान्छेले शङ्का पो गरेछ।
ए होइन, अब विशेष सम्बन्ध त के हुनु, साथी हो मेरो, फ्रेन्ड
साथी मात्रै हो। त्यही त, त्यो कुराले चाहिँ सनसनी मचायो कि तपाईँले जुन कुरा खोल्नुभयो त्यति धेरै इनडेप्थमा गएर बारबरा एडम्सको बारेमा जान्ने मान्छे चाहिँ मैले अहिलेसम्म नेपालमा कोही पनि भेटेको थिइनँ कि।
हो। होइन, हो नि। अब बार बार जे धेरै मान्छेसँग कन्ट्याक्ट गर्ने मान्छे होइन, र कन्ट्याक्ट गरे पनि उसले आफ्नो पास्ट बताउँदैन कि, त्यसको एउटा आदत। त्यो मेरो उसको पास्ट चाहिँ कसो हो भने, म उसै कहाँ गएर बसेर उसको एउटा मुद्दा पऱ्यो, प्रब्लम भयो कि, उसको बाउको दुईवटा छोरी, त्यो दुईवटा छोरीमध्ये अब आधाभन्दा बढी सम्पत्ति भाइ बहिनी चाहिँ लिइराखेको रहेछ, बहिनी पनि बुढी है। अब त्यसपछि त्यो कमसेकम यसको भने रिजनेबल चाहिँ हामीलाई हाफ हाफ होस्, यसले जो एक्स्ट्रा लिएको छ त्यो चाहिँ नि मलाई पाउनुपर्छ भन्ने विषयमा कुराकानी भइसकेपछि उसलाई मैले कानुनी सल्लाह दिएँ र उसलाई तरिकाहरू सिकाएँ र त्यो चाहिँ नि कामयाबी पनि भयो। र उसले मतलब एक किसिमको मतलब भनौँ न, मलाई एउटा एडभाइजरको रूपमा पनि उनले ग्रहण गरिन्। यद्यपि म अमेरिकन चाहिँ नि मतलब के भने कोर्टमा गएर त गर्न सक्दिनँ थिएँ, किनभने त्यहाँको लाइसेन्स चाहिन्छ, तर उनलाई यस्तो किसिमको टेक्निक तरिकाहरू अथवा एप्लिकेसनहरू गर्न सिकाएँ जसले गर्दा उसको चाहिँ कामयाबी हो। त्यसपछि उसले मलाई एउटा साथीको रूपमा अङ्गीकार गरिन्। अनि जहिले पनि म फेरि अब न्युयोर्कमा बस्ने, उनी लङ आइल्यान्डमा बस्ने, अनि उनी न्युयोर्क आइसकेपछि मलाई बोलाउने, लङ आइल्यान्डमा पनि म जाने। अब यस्तो किसिमको हाम्रो सम्बन्ध थियो।
अर्को कुरा तपाईँले भनेको कुरामा चाहिँ फ्याक्ट चेक गर्दाखेरि तपाईँले नागरिकता चाहिँ कृष्णप्रसाद भट्टराईको सरकारले दिएको अथवा नेपाली काङ्ग्रेसको सरकारले दिएको भन्नुहुन्थ्यो, त्यो चाहिँ गणतन्त्र आए पछाडि मात्रै दिएको, यो 62-63 पछाडि मात्रै दिएको भन्ने कुरा पो आयो।
हो, होइन होइन होइन, गणतन्त्रपछि त उनले चाहिँ नि के भने त्यो बारबरा फाउन्डेसन 2067 सालमा ऊ मात्रै गर्यो के, दर्ता मात्रै गरेको।
धेरैले त्यही भनिरहेको छन् प्रचण्ड सरकारले। ए, नेपालको नागरिकता पाएको चाहिँ पहिल्यै हो त त्यसो?
पहिले नै 56-57 सालतिर हो।
त्यही त, अहिले धेरैले चाहिँ गणतन्त्र आए पछाडि चाहिँ बारबरा एडम्सले नेपाली नागरिकता पाएको भनिरहेका छन्।
होइन होइन होइन, एकदम चाहिँ किसुनजीले स्पेसल बारबरालाई अलि मन पनि पराउँथे। किसुनजी त फेरि ठट्टा गर्ने मान्छे, फेरि तरुनी देखेपछि त बुढी नै भए पनि मतलब ठट्टा बात चाहिँ उनको चल्थ्यो होइन।
ए
तपाईँलाई थाहा छ नि, किसुनजी त कुनै एउटा तरुनी हो भने यसो हात चल लगाएर गाला मुसार्दिहाल्ने, रसिक नि, साह्रै रसिक नि।
ए रसिक मान्छे। ए
त्यो रसिकताको कारण त ऊ अहिले बसिरहेका छिन् नि सेवकी सेविका, कपाली छैनन् नत्र कपालीको र चाहिँ मतलब कृष्णप्रसादको के सम्बन्ध के, कसरी सोध्यो भने ल बताउनुहोस् मलाई। काङ्ग्रेसको मेम्बर पनि होइन।
तर के गर्ने, किसुनजीको आश्रम पनि जलाएछन्, हेर्नु त, किसुनजीको आश्रम पनि जलाएछन्,
त्यो चाहिँ दुःख लाग्यो। त्यो किसुनजीको वास्तवमा स्टडी सेन्टर राख्नुपर्ने होइन। अब त्यहाँ त्यही कपालीजी बस्नु भएको छ त्यहाँ,
जसले बालुवाटार छोडेर हिँड्दाखेरि एउटा सुराई र ट्याङ्का बाहेक, सानो एउटा बक्सा बाहेक केही नबोकिकन हिँडे, अरूले भए कार्पेट नुहाउने साबुन पनि बोकेर हिँड्थे,
अनि उनको बोक्ने मान्छे कोही थिएन नि त त्यतिखेर।
तर उनले त्यसमा लोभ गरेनन्।
उनी त्यहाँ छोड्दाखेरि कपाली त्यति नजिक थिएनन्, त्यस्तो पनि हुनु कुरा।
ए हो र?
सायद कपाली नजिक हुँदा सब बोकिन्थ्यो होला। कुरो बुझ्नुहोस् न यार, यस्तो कुरो बुझ्ने गर्नुहोस् न। उनी भान्जाका बसेका थिए होइन। भान्जा भनेको तपाईँको चाहिँ मतलब के हो भने कलैयाको हो उहाँ है। त्यो उहाँ भान्जाका सुरुदेखि नै बस्ने हो। त प्रधानमन्त्री भइसकेपछि भान्जा पनि लिएर गएको। अब भान्जा र चाहिँ बुहारीले त बोक्ने कुरो भएन, त्यस कारण उनले नै बोकेन। कुरो त्यति मात्र हो। किन आइसकेपछि भान्जाको डेरा थिएनै थियो, भान्जाको कोठा थिएनै थियो।
अनि तर लोभ गर्ने नेतामा पर्दैनन् उनी भन्छ।
लोभ गर्ने त पर्दैन। उसलाई पान भए पुग्थ्यो, राम्रो रक्सी, राम्रो खालको रक्सी चाहिँ खान्थ्यो कि,
ए राम्रो खालको रक्सी।
किन नखानु, राम्रो मतलब के रक्सी खाने मान्छे पनि हो नि उनी। पान खाने, रक्सी खाने, केटीहरूसँग गफ गर्ने, त्यो सबैलाई थाहा छ। हाम्रो सेनाजीलाई सोध्नुहोस् न,
खेमराज काका
के राम्रो खेमा छैन, उहाँ धेरै नजिकको मान्छे हो।
आज सोध्छु म पक्कै पनि। अनि के हो सर, यो जुन तरल अवस्था थियो नि भदौ 24 पछाडिको, त्यस पछाडि चाहिँ सेनाले राजासँग पनि कुरा गरेको, दरबारलाई पनि सन्देश पठाएको, यो अवस्थामा तपाईँहरू आउनु पर्यो, सम्हाल्नु पर्यो भनेर सन्देश पठाएको, तर दलहरूको सहमति बिना चाहिँ म आउँदिनँ, यो के भन्छ अवस्था राम्रो हुँदैन भनेर उहाँले इन्कार गरेको भन्ने कुरा माधव नेपालको बाइटलाई आधार मानेर समाचार प्रकाशित भयो। तपाईँले हेर्नुभयो कि भएन हिजो त्यो समाचार भाइरल बनाइरहेका छन्।
होइन, सुन्नुहोस् न, एउटा कुरो के हो भने राजाको डाइरेक्ट कोहीसँग मतलब के हो भने डायलग हुँदैन, यो विश्वास गर्नुहोस् तपाईँ।
अनि तर दरबारमा सन्देश पठाएको भनेको छ।
दरबारमा सन्देश त कोही मार्फतद्वारा मतलब के भने दरबारको नजिकको मान्छेद्वारा मतलब के भने यस्तो हो कि के गर्ने भन्ने विषयमा अलिकति साउन्ड गरे होला। त राजाले फ्ल्याटली के रिफ्युज गरिदियो भने यो अवस्थामा यो अहिलेको चाहिँ नागरिक भएको बेलामा मैले राज्य व्यवस्था सञ्चालन गर्न सक्दिनँ उहाँलाई पूर्ण थाहा छ। फेरि दलहरूलाई बाइपास गरेर चाहिँ मतलब के भने राज्य चलाउन सकिन्न भन्ने कुरा नि यो महाराजहरूलाई थाहा छ। किन त्यो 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 कुरा त हामीसँग कुरा हुन्छ नि त कहिलेकाहीँ।
दलहरूलाई बाइपास गरेर चलाउन सकिँदैन,
सक्दैन, अहिले नेपालमा सक्दैन, सक्दै सक्दैन।
दलहरूको भागाभाग छ। अहिले फेरि टिकटकमा उहाँ झोले एक्सपोज झोले ट्रेन्ड चलिसक्यो, थाहा पाउनुभयो?
झोले चाहिँ
एक्सपोज झोले ट्रेन्ड रे, नेताका झोलेहरूलाई चाहिँ एक्सपोज गर्ने ट्रेन्ड चलेको छ टिकटकमा।
गाह्रो छ। तपाईँ नेपाल नेताको चाहिँ झोले कमसेकम तपाईँको केही नभए नि नेपालभरि ठुला 200, ठुला र सानो गरी 500 एमालेका झोले छन्।
कति
एक 500 500 झोले भने व्यक्ति हो त, युनिट के युनिट,
जम्मा 500? ए युनिट चाहिँ 500वटा?
500वटा युनिट है।
खोइ त कहाँ गयो त युनिट? कोही त छैन अहिले बिचरा।
किन छैन, किन छैन? सबै अहिले चाहिँ मतलब के भने जपमाला लिएर बसेको छ कि एमाले बलियो बनाउनुपर्छ, एमाले बलियो बनाउनुपर्छ भनेर जपमाला लिएर बसेको छ।
अनि केपी ओलीलाई भेट्न गुन्डुमा 500 जना त गएका छैनन्, 10-20 जनाले मात्रै we love you KP Oli भन्दैछन्।
होइन होइन, ठिक छ त। अब त्यो मतलब के भने त्यहाँ एलाउ पनि त गरेको छैन मान्छे, भिड जान पनि दिएको छैन, रोकेको छ। रातभरि चाहिँ तपाईँको चाहिँ त्यहाँ मैले सुनेको छु गस्ती गर्ने गरेको छ त्यहाँको गाउँलेले, होइन? किन उहाँको पनि सुरक्षा त मतलब के भने गर्नु पऱ्यो नि।
हामी नेपालीहरू नि साँच्चीकै असन्तुष्ट प्राणीहरू हौँ। हामीले परिवर्तन भएन, नेपालीहरू उठेनन् होइन, मरेका नेपालीहरू भए भनेर पटक पटक धेरै वर्षसम्म कुराकानी गऱ्यौँ। जुरुक्क एउटा युवा पुस्ता उठ्यो अनि वर्षौँदेखि सत्तामा कब्जा जमाएर बसेका बुढा पुस्ताहरूलाई चाहिँ उखालेर फालिदियो। त्यस पछाडि पनि अहिले कसले फाल्यो त?
तर युवाले फाले होइन, यो एउटा अचम्मै युवाको आन्दोलन सुरु चाहिँ भएको हो।
त्यो युवाको आन्दोलनले फाल्यो होइन?
बिचमा त्यो युवाको चाहिँ नि भेषमा को पस्यो को पस्यो अहिलेसम्म थाहा भएको छैन, कसैलाई थाहा छैन। बालेनलाई बाहेक है,
बालेनलाई कसरी थाहा हुन्छ? फेरि बालेनलाई ल्याएर मुछ्नुहुन्छ तपाईँ किन भने कि अब फुटेको आँखाले देखिन नसक्ने बालेनलाई भने
बालेन फेरि बालेनलाई थाहा छ। यदि बालेनलाई थाहा छैन भने बालेनले 3 दिनसम्म किन टेलिफोन लक गरेर बसे? 25, 26, 27 एउटा कुरा। दोस्रो कुरो बालेनले चाहिँ लिडरसिप गरेको भनेर सबै देखिएको छ, उनी पानी बाँड्दैछन्,
उनी कहाँ गए?
उनी किन जानु पऱ्यो? पानी बाँड्न पठाइदिएपछि उनी गएनन् 24, 23 गते त। अनि उनले चाहिँ 3 दिन चाहिँ किन चाहिँ टेलिफोन रोकेर बसे
अनि स्कुले केटाकेटीहरू आन्दोलनमा उत्रिए पछाडि पानी बाँड्नु भनेको त मानवीय धर्म होइन सर, यसलाई नकारात्मक कुरा लिने।
त? अनि स्कुले केटाकेटी, यो स्कुले केटाकेटी चाहिँ 21 जना मर्दा उनी कुन चाहिँ अस्पताल गए त? हेर्न बताउनुहोस् मलाई।
उनले मध्यरातमा लेखिदिएको स्ट्याटसले त भोलिपल्ट उग्र भयो त 24 गते।
त्यो त उनको प्लान थियो नि त, उनको प्लान थियो। त्यो प्लान आजको होइन, 6 महिना 8 महिना अगाडिदेखिको प्लान
फेरि कस्तो नचाहिँदो कुरा गरेको यार।
हो त। मान्नुहोस् त, अब हेर्नुहोस् भइहाल्यो यो कुरो चाहिँ मैले बोलेँ है। अब गौरी होइन होइन
होइन, बालेनलाई फाइदा के भयो त? न उनी मन्त्री बने न उनी प्रधानमन्त्री बने, बालेनलाई फाइदा के भयो? यहाँ हेर्नुहोस्, यो आन्दोलनले सबभन्दा धेरै फाइदा कसलाई भयो म भनिदिउँ?
लङ टर्म होइन, उनी
यो आन्दोलनले सबभन्दा धेरै फाइदा कवाडी व्यवसायलाई भयो, मान्नुहुन्छ?
मान्छु किनभने नि
भाटभटेनीमा त भाटभटेनीभन्दा ठुलो अग्लो कवाडीको थुप्रो छ अरे।
अहिले हो त
अनि कसले गरेर चाहिँ आन्दोलन बुझ्नुभयो?
त्यो कबाडी खाइरहन्छ।
यो आन्दोलनमा गाडी व्यवसायीहरू जो छ नि, जसले गाडी इम्पोर्ट गर्छन् सरकारलाई, तिनलाई सबैभन्दा धेरै फाइदा भयो।
ए त्यो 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 त 500 गाडी, टोटल 500 गाडी चाहिँ मतलब
यो आन्दोलनमा जसले प्रहरीलाई पोसाक प्रदान गर्छ, जसले प्रहरीको ठेक्का लिन्छ, जसले हतियार प्रदान गर्छ, उसलाई सबभन्दा धेरै फाइदा भयो।
त्यो त भइहाल्छ, त्यो भइहाल्छ नि।
अनि बालेनलाई दोष किन भने के सर?
होइन, बालेनलाई यस कारणले दोष कि बालेनको पैदाइसी नै शङ्कास्पद र षड्यन्त्रमूलक किसिमबाट काठमाडौँमा एकाएक उनी प्रमुखमा जिते। अचम्म, तपाईँले सुन्नुभएको थियो बालेनलाई? मैले त सुनेको थिइनँ।
किन नसुन्नु? तपाईँले हामीले कुरा गरे होइन त, बालेनले जित्दैनन् भने तपाईँले ठोक्का गरे होइन?
हो त, किन ठोका गरेको भने ऊ होइन, पैसा त उनले कति खर्च गरेर अब थाहा हुन्छ नि।
पैसा चाहिन्छ भाइ भने नि तपाईँले।
उनको 500 मान्छे त तपाईँको चाहिँ मतलब कि साइबर सेना तयार छन्, अहिले पनि छन्, तपाईँलाई उडाइदिन्छन्, मलाई उडाइदिन्छन् उसले चाह्यो भने अहिले।
धेरै हुनलाई तपाईँ सपोर्ट गर्नुभएको छ, बालेनसँग डराएर होला।
म किन डराउने बालेनलाई भने, म बालेनलाई के भन्छ यो मुद्दाको आधारमा मात्रै सपोर्ट गरिरहेको छु कि
होइन, किन बालेनलाई सपोर्ट गरिरहेको तपाईँ? नो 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 नो, अहिले सम्पूर्ण मान्छे बालेनसँग डराइरहेको छ। तपाईँलाई बालेनले चाह्यो भने तुरुन्तै चाहिँ सिध्याइन सक्छ। बालेनसँग त्यो होइन, ऊ के गर्छ, लङ टर्म गर्छ, अहिले गर्दैन, लङ टर्म ऊ गर्छ। हुनसक्छ उसले मेरो पछाडि पनि षड्यन्त्र गर्ला, तर मलाई षड्यन्त्र गरेर केही छैन। उसले षड्यन्त्र गरिदिए म आफै माथि जान्छु।
होइन। बालेनको तपाईँले सुरुदेखि चुनाव नजितादेखि विरोध गरे, तर बालेनले तपाईँमाथि षड्यन्त्र कहिले गरेको छ?
होइन, नो नो, होइन, मसँग किन गर्ने?
बरु केपी ओलीले तपाईँलाई जेल हाले होइन?
होइन, त्यसले गरोस् नगरोस्, तर बालेनले पनि मलाई चाहिँ मतलब के भनेदेखि आएर चाहिँ किस्तीमा ल्याएर चाहिँ फुल दिएको छैन, उसले पनि मलाई गरिरह होला नि। त्यही भएर त मतलब के भने मेरा पनि कमजोरीहरू प्रदर्शित हुन्छन्, तपाईँ जस्तो मान्छेले नचाहिने कुरो प्रश्न गर्छन्।
कहाँ नचाहिने प्रश्न गरेको सर?
होइन, त्यो यो पनि एउटा हो नि। होइन भने मैले जब भनिसकेँ तपाईँ बार बार किन बालेनलाई किन गरे किन गरे किन गरे?
होइन, अब सिधै तपाईँ बालेनलाई औँला उठाउनुहुन्छ फेरि?
म होइन, म विश्लेषक हो, लेखेर राख्नुहोस्। मैले भनेको कुरो लेखेर राखेपछि तपाईँलाई चाहिँ भोलिपछि मतलब के भने नतिजा हुन्छ। होइन भने तपाईँका चाहिँ नि जो श्रोताहरू छन् तिनले लेखेर राखौँ। मैले भने फागुनको 21 गते कुनै हालतले चुनाव हुँदैन, लेखेर राख्नुहोस्, हुँदैन। अब चाहिँ नि बालेनले अब अर्को षड्यन्त्र गरेर बालेनले चाहिँ तिम्रो तपाईँको चाहिँ मतलब मङ्सिर कार्तिक मङ्सिरमा फेरि अर्को मुभमेन्ट निकाल्छन्।
होइन, बालेनको सङ्गठन छ र भने सर किन यति साह्रो पूर्वाग्रही?
हे तेरी किन ए बुवा
एमालेको यत्रो सङ्गठन छ, अघि कति भने 500वटा भने होइन?
सुन्नुहोस् बालेन
500वटा सङ्गठन भएको मान्छे मजबुत हुन्छ कि एउटा ठिङ्गो एउटा व्यक्ति मजबुत हुन्छ?
होइन, सुन्नुहोस्, एउटा कुरो के छ भने उनीहरूको एमालेको सङ्गठन काङ्ग्रेसको सङ्गठन खुला छ, भोलि चाहिँ कानुनी रूपमै कारवाही गर्न मिल्छ। किन मिल्छ भने अर्थ मन्त्रालय, ब्याङ्किङ, के अरे सिडिओ कार्यालयबाट चाहिँ सब रिपोर्ट लिएर कति कतिमा कहाँ कहाँ काम गरे, कति कति पैसा आयो, कुन कुन ब्याङ्कमा आयो, त्यो सबै चाहिँ तुरुन्तै चाहिँ मतलब राख्न लेख्न सकिन्छ। तर बालेनको सकिन्छ
अनि बालेनको एउटाको अकाउन्टमा आएर सबै पैसा कहाँ आयो त?
कहाँ एउटाको एकाउन्ट आउँछ यार।
अनि खोइ केमा आयो त?
उनीहरूको मैले त तपाईँलाई भने नि, उनीहरूको कमसेकम पनि 500 मतलब के साइबर सेनाहरू तयार छन्, अहिले पनि छन्। काँड परिचालित छन् तपाईँलाई। कोही लन्डन बसिरहेका होलान्, कोही अमेरिका बसिरहेका होलान्, कोही मध्यपूर्वमा बसिरहेका होलान्, कोही काठमाडौँको चाहिँ मतलब कुनै ठाउँमा बसिरहेका होलान्।
होइन कि
अहिले भर्खर एउटा उसको चाहिँ के अरे बालेनको एउटा साथीले आज बिहान चाहिँ एउटा स्ट्याटस लेखेको छ, उसको एकदम मिल्ने साथी, त्यो नाउँ चाहिँ ठ्याक्कै मैले बिर्सेँ है। उसले अब एक्सपोज गर्दैछ, मैले गर्नै पर्दैन। उसले लेखेका स्ट्याटसहरू सबै उसले उ गरिराखेको छ, सेभ गरिराखेको छ, त्यो निकालिरहेको छ उसले।
मेसेज गरेको, मेसेज
म्यासेज त म्यासेज कसैलाई ड्यामेज गर्छु भनेर लेख्छ कसैले म्यासेज
रिसमा भन्दैन त मान्छेले, त्यो कुन जमानामा भनेको मेसेज, अब उसले त्यो के के नै एक्सपोज गर्यो भने जस्तो फेरि
कहाँ लेख्छ? त्यो त भइहाल्यो, त्यो कुन त्यसै चाहिँ सिंहद्वारा जलाइन्छ भने नि त त्यो के रिसमा भनेको कि
आवेशमा भनेको नि, रिस मात्रै होइन आवेशमा भनेको
त्यो अहिले जल्यो नि त, त्यसको जिम्मा त्यसको जिम्मा लिनुपर्छ पर्न।
होइन। तर एउटा कुरा क्लियर चाहिँ के हो भने सुन्नु, नेपालीहरूलाई यही पुराना दलहरूले बरु लुटेको राम्रो थियो होइन, यो नयाँले लुट्नुभन्दा बरु पुरानाले लुटेको राम्रो थियो भन्ने भाषा तयार हुँदैछ होइन।
दुइटैले लुट्नु हुँदैन, न नयाँले न पुरानोले।
नयाँले लुट्या छ नि त,
एउटा नयाँले पनि लुटिया छन्, नयाँले पनि लुटिया छन्।
लुट्या छ नि त यहाँ अहिले के लुटे?
अब के लुटे त्यो भोलि समयले देखाउनु पऱ्यो, मैले बताउँदिनँ अहिले। भोलि जब गौरी बहादुर सुन्नुहोस्, गौरी बहादुर कार्कीको अहिले छानबिन समिति क्रियाशील भयो आजदेखि होइन, उसले अब मतलब रिपोर्ट हेर्नुहोस्, मैले किन बोलिरहनु पऱ्यो, त्यो त सरकारी हो, फेरि न्यायिक हो।
त्यो पुरानाले खाइरहनु भन्ने होइन, अब त्यहाँ सधैँ
त्यो तपाईँको न्यायिक आयोगले को को मान्छेको फेसलाई देखाउँछ, कसले कसले के के गरे नगरेको कुरा पनि रिपोर्ट दिन्छ। काठमाडौँको चाहिँ मतलब सिंहदरबार चाहिँ मतलब के भनेदेखि दमकल, न्यु रोडको चाहिँ दमकलको दूरी 1 किलोमिटर पनि छैन। काठमाडौँ 2 दिनसम्म चाहिँ मतलब सिंहदरबार आगो लाग्न दमकल आउँदैन।
सेनाको दूरी पनि छैन नि सर, त्यो पनि जोड्नु न।
सेनाको दूरी, सेनालाई मैले सुन्नुहोस्, नो नो नो, सेनासँग दमकल छ त, पानी कसले पानी कसले सेनाले ल्याएर बन्दुक छ त मान्छेलाई मार्ने, उहाँ जलिराखेको छ, आगो निभाउने कि मान्छे मार्ने, के भन्नुभयो तपाईँले?
दमकलभन्दा नजिक त सेना छ क्या, सेनासँग बन्दुक छैन, बन्दुक छैन, सिंहदरबार जलाउन पाइँदैन त भन्न सक्थ्यो नि सेनाले, कहीँ भन्यो त?
ए बाबा, त्यो त सेना गल्ती त अहिले सेनाको कुरा मैले गरेकै छैन नि।
कहीँ भन्यो त? त जोड्नु त पऱ्यो नि त, बालेनलाई मात्रै किन जोड्नुहुन्छ?
होइन, तपाईँको के छ भने सेनाको कुरामा मैले अस्ति पनि भनिसकेँ, सेना वास्तवमा अर्डर नगरिकन बाहिर निस्किन्न, अर्डर नगरिकन बाहिर निस्किन्न। र सेनासँग फेरि त्यो पानी निभाउने ट्याङ्कर पनि छैन।
उसको ट्याङ्करले चल्दैन चल्दैन। या त कि सेनाले चाहिँ जबरजस्ती चाहिँ गएर चाहिँ मतलब के हो भनेदेखि नगरपालिका अन्तर्गतको बन्दुक देखाएर चाहिँ नि त्यो दमकललाई लिएर आउनु पर्थ्यो, त्यो गरेन। त्यो चाहिँ भुलै हो सेनाको, पक्का हो।
10 बजे त आदेश नआइकन चल्यो सेना, रातिको 10 बजे त।
कहाँ सेना चल्यो, कहाँ सेना चल्यो भने तपाईँले?
यस्तो कुराले डिफेन्ड नगर्नुहोस् न सर। के चल्यो त? अनि 10 बजे कसले कन्ट्रोल गर्यो त देश? सेनाले कन्ट्रोल गरे होइन?
ए बाबा, तपाईँ के कुरा गर्नुहुन्छ भाइ? कहाँबाट चाहिँ सेनाले चाहिँ मतलब के कन्ट्रोल गर्यो?
कसले गर्यो त?
कर्फ्यू कसले लगायो
कर्फ्यू त त्यही अघिल्लो सरकार जो थियो उसैले लगायो, पछि सेनाले लगाएको होइन, सेनाले जारी गरे होइन, जिल्ला प्रशासनले जारी गर्ने कर्फ्यू सेनाले जारी गरेको छ।
हो त? अनि त्यो होइन जिल्ला प्रशासनले बाहेक कर्फ्यू कसैले जारी गर्नु पाउँदैन
सेनाको हेर्नुहोस् न लेटर प्याडमा देखाइदियो विज्ञप्ति, सेनाको विज्ञप्ति फलानु फलानु ठाउँमा कर्फ्यू भनेर 2 दिन 3 दिनसम्म सेनाले जारी गरेको छ।
भने के भनेको छ? होइन, त्यो कर्फ्यू सेनाले जारी गर्ने अधिकार छैन, अधिकारै छैन उसलाई।
अनि त्यही त भन्दैछु त, कसले दियो त अर्डर?
सिडिओले,
सिडिओ कहाँ थियो त? सिडिओ आफै भागिरहेको थियो ज्यान जोगर।
त्यो सिडिओ कार्यालयको एसिस्टेन्ट सिडिओ हुँदैन कुनै पनि, मतलब
अनि सिडिओ कार्यालयको लेटर प्याडमा आउनु पर्थ्यो नि त, किन आर्मीको लेटर प्याडमा आयो त?
ए त्यो होला, त्यो होला, तर मतलब के हो भने सिडिओ आर्मीले चाहिँ अधिकार छैन, मैले जानेको कुरो त्यही हो।
के हेर्नु भएको छ नि तपाईँले? तर आर्मीले गर्यो,
त्यो गऱ्यो भने आर्मी मतलब के हो भनेदेखि कारवाही पर्छ।
सरकार आर्मीले बनाइदियो, थाहा छैन?
तपाईँ गजब कुरा गर्नुहुन्छ भाइ।
आह्वान कसले गर्यो त सरकार बनाउनको लागि?
होइन, सरकार बनाउनलाई मतलब के भने रामचन्द्र पौडेलले बनाए, आर्मी साथसाथै गयो होला, त्यो मलाई थाहा छैन
सुरुको आह्वानै तपाईँको सेनाको लेटर प्याडमा भएको छ, वार्ताको लागि आऊ भनेर
के भनेर भएको छ कसलाई,
जेनजी पुस्तालाई
खै थाहा छैन मलाई, यो थाहा छैन। रामचन्द्र पौडेलले गरे हो, ऊ सेनाधिपति हो, परमाधिपति हो, र उसँग चाहिँ सेना चलाउने अधिकार पनि हुन्छ। उसको आदेशद्वारा सेना चलेको मलाई चाहिँ थाहा छैन, तर सेना चलाउन पाउँदैन। कि उसले सङ्कटकाल घोषणा गर्नुपर्छ?
सङ्कटकाल घोषणा गरे आयो र कतै?
छैन, त्यही भएर त चलाउन पाउँदैन भनेर। त सङ्कटकाल घोषणा नगरिकन सेना पावरफुलै हुँदैन। सङ्कटकाल घोषणा नगरिकन रामचन्द्र पौडेललाई कुनै किसिमको अधिकारै हुँदैन। अनि कसले के भन्यो भन्ने त्यो तर्फ जानुहोस्, कानुनको कुरो गर्नुहोस्, संविधानको कुरो गर्नुहोस्,
कानुनको कुरो होइन, म कन्सिक्वेन्सेसको कुरा गर्दैछु क्या सर। सुन्नु न, के भने तपाईँको सबैभन्दा बेसी फाइदा कवाडलाई भयो। द्वन्द्वकालका मुद्दा छानी छानी कसको जलाइयो? माओवादीको जलाइयो। दुर्गा प्रसाईको फाइल न्यायाधिवक्ताको कार्यालयबाट जलाइयो।
हुनसक्छ।
रवि लामिछानेको फाइल चाहिँ धन्न भेटियो भन्दैछन् होइन, कोही जलाइयो भन्दैछन्। रवि लामिछानेको मुद्दा परेका अदालत छानी छानी जलाइयो। अनि किन बालेनलाई चाहिँ कहाँबाट जोडिरहनु भएको छ कि फाइदा?
त्यो दुर्गा प्रसाईको फाइल चिन्ने मान्छे सुन, दुर्गा प्रसाईको फाइल चिन्ने मान्छे को गएछ त त्यहाँ?
कन्सिक्वेन्सेस हेर्नुहोस् त, कन्सिक्वेन्सेस हेर्नुहोस् त, तपाईँहरूले पत्ता लगाउनु पऱ्यो त, पत्ता लगाउनुहोस् न।
होइन, तपाईँ मिडियाले पत्ता लगाउने, हामी त घरमा बस्ने मान्छे बुढो।
हामीले त फुटेजै बाहिर निकाल्दैछौँ, अनुहार हेरेर एउटा एउटा अनुहार हेरेर निकाल्दा हुन्छ।
ठिक छ, त्यो रिपोर्ट दिनुहोस् न उसलाई, के अरे
सामाजिक सञ्जालमा हाल्दैछौँ, खोजे भइहाल्यो प्रहरीले।
गौरी बहादुरको आयोगलाई हालिदिनुहोस्। मसँग प्रश्न गर्नुभन्दा बेटर चाहिँ त्यो हो तपाईँको ड्युटी। दुर्गा प्रसाईकै चाहिँ नि भनेर भन्नुभयो अहिले किटानुसार दुर्गा प्रसाईकै फाइल चाहिँ नि
मैले भने हो र मिडियाले लेखिरहेछ, कस्तो कुरा गर्नुहुन्छ? मिडियाले चाहिँ दुर्गा प्रसाईको फाइल 12 भाइले लेखिरहेछन् नि, अरू मिडियाको कुरा के?
कुन मिडिया, कुन मिडियाले 12 भाइ लेखे, ल ठिकै छ लेखौँ,
12 भाइले लेखिरहेछन् नि। हिजोको पत्र पत्रिका हेर्नुहोस् न,
ठिक छ, उनीहरूको स्वार्थ होला त्यहाँ। तर दुर्गा प्रसाईकै भनेर कसरी चाहिँ भने दुर्गा प्रसाईको यहाँ पनि जल्नु पर्यो, के अरे अदालत पनि जल्नुपर्छ।
जल्यो नि त अदालत, जिल्ला
कहाँ जल्नु? जिल्ला अदालतमा जलेको छैन, त्यो फाइल छ।
फाइल हरायो भनिरहेछन्, महान्यायाधिवक्ताको कार्यालयमा भएको फाइल हरायो भनिरहेछन्।
त्यो महान्यायाधिवक्ताको आफ्नो एउटा कपी हरायो होला, त्यो दुर्गा प्रसाईसँग चाहिँ हुन्छ नि, उसले समातेर ल्याएर त्यो फाइल लियो भने दिइहाल्छ
त्यसो माओवादीले किन बदनाम गर्नु त? द्वन्द्वकालको फाइल अन्त पनि त होला, सर्वोच्चमा नै होला, हार्ड डिस्कमा पनि होला।
छ त, त्यो त भइहाल्छ नि, कहीँ न कहीँबाट निकालिहाल्छ। हार्ड डिस्क छ आजकल, त्यो त मान्छेले बदनाम गर्ने तरिका हो कि फलानाले फलाना आफ्नो चाहिँ मुद्दा मिलाउन गायब गर्यो भनेर, त्यस्तो गफ नगर्नुहोस्।
अनि त्यही बालेनले खेदे कबाडीलाई मात्रै फाइदा भयो त्यसो भए। अनि त्यो हतियार व्यवसायलाई 3000 थान हतियार लुट्यो अरे, अब 3000 थान हतियार किन्दाखेरि कति अरब लाग्छ भन्नु त? हिसाब गर्नु त, पैसा डलरमा हिसाब गर्नु त।
त्यो अर्थ मन्त्रालय गएर सोध्नुहोस् या उसलाई आर्मीलाई गएर सोध्नु, मलाई सोध्ने
3000 थान हतियारमा जम्मा 300 कि 600 थान जम्मा हतियार फिर्ता भयो। अब बुलेटको त झन् गणनै छैन। अनि सबैभन्दा धेरै फाइदा त्यही हतियार व्यवसायले भयो।
त्यो अब
अनि नेपालमा हतियार सप्लाई कसले गर्छ सर?
गजब लाग्छ भाइ, तपाईँले मलाई कसरी सोध्नुहुन्छ भने मैले तपाईँलाई के साराका सारै इन्फर्मेसन दिने म को हो?
तपाईँले राज्य व्यवस्था बुझ्नु भएको छ नि त, यो सिस्टम बुझ्नु भएको छ।
राज्य व्यवस्था मैले राम्रो बुझेको छु, तपाईँहरू जस्तो मान्छे नि बुझेको छु मैले।
नाडी छाम्नु भएको छ नि त सबैको,
होइन होइन, तपाईँले अहिले रङ क्वेसन गर्दै हुनुहुन्छ। हतियार कसले सप्लाई गर्ने भरतजी? ल अब हतियार कसले सप्लाई गर्छ मलाई थाहा हुन्छ।
थाहा छैन?
दुर्गाको फाइल चाहिँ कसरी चाहिँ गायब हुन्छ त्यो मलाई सोध्ने तपाईँले? म त्यो चाहिँ मतलब के ग्रुपमा गएर दुर्गाको फाइल चाहिँ मतलब के भने गायब गरेँ हो र मैले?
होइन, मैले कसले गर्यो भने होइन, किन गरियो, कन्सिक्वेन्सेस हेरौँ न।
त्यसो नभन्नु न। अनि सारा कुरो सुन, म हेर्दै सुन्नुहोस् न, तपाईँहरू हेर्नुहोस्, आफ्नो चाहिँ नि मतलब के व्यवसाय पेसा अनुसारले तपाईँ आफू प्रस्तुत हुनुहोस्।
जस्तो आउटपुट हेरौँ, आउटपुट हेरेपछि इनपुट पनि थाहा हुन्छ क्या।
त्यो तपाईँको चाहिँ मतलब एउटा क्वालिटी हो है, मान्छेले सुन्छ नि। तपाईँ नाम चले मान्छे, अहिले प्रश्न तपाईँ जुन चाहिँ प्रश्न गर्दै हुनुहुन्छ नि, तपाईँलाई लगभग लगभग लाखौँ मान्छेले चिन्छ तपाईँको नाउँ।
रङ न्यारेटिभ सेट गर्न हुँदैन क्या।
म नलिउँ, मैले भन्नै पर्दैन। त मलाई त फेसै देखाइराख्नु भएको छ, तपाईँले त फेस देखाउनु भएको छैन। बाँकी के सबैका सबै मैले चाहिँ दिनुपर्छ, जवाब दिनुपर्छ भन्ने जरुरी छ?
नडराउनु न, सत्य कुरा बोल्न किन डराउनु?
होइन, डराएको भए तपाईँलाई यसरी बोल्थेँ आम्ने सामने।
होइन, सत्य कुरा बोल्न किन डराउनु?
तपाईँहरू अलिकति के भनेदेखि आग्रह पूर्वाग्रह राखेर कुरा गर्नुहोस् क्या। त्यो चाहिँ त्यो नो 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 त्यो होइन, नो नो।
म पूर्वाग्रह राखेको छैन क्या, तपाईँले चाहिँ पूर्वाग्रह राख्नुभयो भनेर भन्दैछु म। किनभने फाइदा प्रत्यक्ष रूपमा बकललाई भयो, अनि तपाईँ दोष अर्को व्यक्तिलाई दिइरहनु भएको छ कि तेस्रो व्यक्तिलाई
अब सुन्नु, अब सुन्नु न, अब तपाईँलाई मैले तपाईँलाई भने कि यो चाहिँ नि मतलब के भने काण्डको छानबिन हुँदैछ,
भइरहेछ।
आजदेखि हुन्छ है। त्यो छानबिनले बताइहाल्छ। त्यसमा त म्यान पावर हुन्छ, पुलिस फोर्स हुन्छ, आर्मी हुन्छ, प्रशासन हुन्छ, अनेक कम्प्युटर हुन्छ, अनेक किसिमका चाहिँ चिजहरू चाहिँ ल्याएर हेरिन्छन्, त्यो एउटा ठाउँै अर्को हुन्छ। त त्यसले पत्ता लगाइहाल्छ नि। किन तपाईँ अहिले अधैर्य भएर सोध्नुहुन्छ? र मलाई विश्वास छ तपाईँको,
तपाईँलाई विश्वास लाग्छ त्यो छानबिनको आयोग, त्यो छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनमा हुन्छ?
विश्वास लिनुपर्छ,
योभन्दा अगाडिका छानबिन आयोगका प्रतिवेदनहरू कार्यान्वयन भए?
होइन, विश्वास लिनुपर्छ।
विश्वास मात्रै हो त्यो हाम्रो।
ठिक छ, हामीले तपाईँ विश्वास लिनुहोस्।
9 दिनमा नौलो, 20 दिनमा बिर्सियो।
यसले गर्न सकेन भने त्यो दिन बोलौँला, गौरीबहादुरजी खबरदार तपाईँले चाहिँ बदमासी गर्नुभयो भनौँला।
21 जना मारेको चाहिँ कसले मारे हो त्यो पत्ता लाग्छ?
नभए त्यो पनि पत्ता लाग्छ, किनभने अहिले होइन, त्यो पनि पत्ता लाग्छ।
त्यो पनि होइन, त्यो चाहिँ पहिला पत्ता लगाउनुपर्छ कि कारण त त्यो हो नि त।
किनभने सुन्नु, कारण त्यो हो। त्यसमा चाहिँ
आज प्रहरी मार्नेलाई खोजी खोजी समातिरहेको छन्, हतियार लुट्नेलाई खोजी खोजी समातिरहेको छन् भने अघिल्लो दिन त्यो बच्चाहरूको छातीमा गोली हान्नेलाई चाहिँ समात्न पर्दैन सर?
अब एउटा कुरो, बुलेट फरक छ भनेर प्राइम मिनिस्टरले पनि भने, जुन चाहिँ हतियारको चाहिँबाट निस्केको बुलेट छ
फरेन्सिकमा छ त त्यो।
है, त्यस कारणले फरक छ भनेपछि त्यो हामीले बोल्ने होइन कि, हामीले त जान्दैनौँ नि त। त्यो तपाईँको के अरे अस्पतालबाट डक्टरले कसैको जिउबाट निकालेको जाँचको लागि त पठाउँछ त हो। त्यसमा साँच्चीकै चाहिँ पुलिसको चाहिँ मतलब के भने बुलेटबाट हो वा पुलिसको बुलेटबाट होइन भनेको त्यसले फाइन्डिङ गर्ने, हामीले गर्ने त होइन नि
खै बाह्र भाइले लेखिसके, अन्धाधुन्द कति राउन्ड हानेको हिजो लेख्दै थियो,
हो।
कसरी हाने होला त?
त्यसैले यो ब्याकमा जो गिरो छ नि त्यसको नकाब खोल्नुपर्छ। मैले जानेको कुरा यति।
भनेपछि ब्यागमा बाले नै छन्।
फेरि तपाईँ नचाहिने कुरो गर्नुहोस्। को छ को छ? न बालेनको बाउ छ, न बालेको आमा छ, न उसका साथी छन्,
होइन, एकचोटि फोन आएको थियो कि मलाई भारतबाट, युवराजी हामी त यहाँ ट्रेनिङ गर्दैछौँ, हामी चाहिँ तपाईँको विशेष उसको लागि चाहिँ नेपालमा आएर 2000 जति हामी यहाँ ट्रेनिङ लिइरहेछौँ, हामी जे गर्नको लागि पनि तयार छौँ।
न डलर छ।
पहिला हामीले बम हाने पनि हामीले नै हो फलानु ठाउँमा, म अहिले नाम चाहिँ भन्दिनँ, अब त्यस्तो पऱ्यो भने हामी नेपालमा आएर विध्वंस मचाउँछौँ भन्थे कि। त्यो फोन अरू दुई चारजना पत्रकार साथीहरूलाई पनि गरेको रहेछ। त्यस्तै तत्त्वहरूको पो यहाँ घुसपेट भयो कि?
पक्का हो, त्यस्तै तत्त्वको घुसपेट भयो र त्यसको छानबिन चाहिँ राम्रो गरी हुनुपर्छ। र सबैभन्दा अहिले देखिएको, स्पष्ट देखिएको दमकल किन आएन? बस मैले जानेको यति हो। नेपालको दमकल समाचार सुन्ने बित्तिकै हिँड्नुपर्छ, टेलिफोन गर्नै पनि पर्दैन। आगो लागेको छ भने देखेपछि हिँड्नुपर्छ, उनीहरूको ड्युटी हो त्यो। न त के काम राख्यो यो जुद्ध शमशेर राखे, यिनका बाउले राखे हो र? जुद्ध शमशेरले नेपालमा बारुण यन्त्र भन्ने जुद्ध, त्यसको नाम जुद्ध बारुण यन्त्र, काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटामा र विराटनगर पनि म जुद्ध बारुण भनेर 97 सालमा खोलेको यो जुद्ध बारुण। भन्नुहोस्, जुद्ध बारुणको चाहिँ ऐनमा नियममा के छ? गृह मन्त्रालय अन्तर्गत हो पहिले, अहिले पो नगरपालिका अन्तर्गत। उनीहरूमा के छ भने कतै आगो लागेको, बाढी भएको कसैले बताउनै पर्दैन, कसैले आदेशै दिनु पर्दैन, उनीहरू आफै जानुपर्छ, प्रश्न जानुपर्छ, आफै जानुपर्छ।
ए आफै जानुपर्छ।
किन आएन? अब यो
त्यो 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 त्यसलाई सोध्नु पऱ्यो नि त, त्यो
त्यो त्यो त्यहाँको हाकिम,
त्यसलाई कसको फोन आएर चाहिँ त्यसलाई समात कराप झ्याप पारेर समात्नु पऱ्यो नि।
त्यहाँको चाहिँ हाकिम हुन्छ कि नायब सुब्बा अथवा सेक्सन अफिसर, होइन, उपसचिव, त्यसलाई समात्ने, त्यसका चाहिँ ड्राइभरहरूलाई समात्ने, होइन, किन त्यो गाडी चढ्यो, पेट्रोल भएन कि?
अँ त्यो गोली हान्ने फिल्ड कमान्डरलाई नै समात्नु पऱ्यो क्या सर। त्यो फिल्ड कमान्डरले त आदेश दियो होला नि त।
फेरि अर्को कुरा, मैले दमकलको कुरा गरिरहेको छु
त्यही त, दुइटालाई एकैचोटि समात्यो भने थाहा भयो नि।
तपाईँ कुरालाई ट्विस्ट नगराउनुहोस् न। तपाईँलाई मैले भने दमकलको विषयमा छानबिन गर्दा अरू के अरे बारुण यन्त्र भक्तपुर, ललितपुर, काठमाडौँ, किन भक्तपुर पनि आइपुग्नुपर्छ यहाँ।
अनि ललितपुर त आयो त बेलुका तपाईँको आगो नि भयो नि पहिलो नै।
ठिक छ त, ललितपुर कसरी आयो त्यसको त बयान होला नि। मलाई नगरपालिकाले पठायो भन्ला कि होइन, मैले आफै जानकारीले आएँ भन्ला कि, त्यो त बयानमा गर्ला नि। हो, त्यस्तै युद्ध बारणको चाहिँ म त काठमाडौँलाई पनि सोध्नु पऱ्यो, कसलाई कसलाई सोध्नु पऱ्यो, हाकिमदेखि लिएर ड्राइभरसम्म, त्यहाँ यो फायर फाइटर होइन, त्यो फाइटरहरू, त्यो सिपाहीहरू, त्यो तिनीहरूलाई पनि एक एकलाई सोध्नु पऱ्यो कि तिमीहरू किन गरेन।
तिनीहरूको कामै छैन जस्तो लाग्यो क्या। 3 दिनसम्म जलिरहेको थियो भाटभटेनी क्या। म तेस्रो दिन जाँदाखेरि पनि भाटभटेनी जलिरहेको थियो, अनि चौथो दिनमा बल्ल त्यहाँ बारुण यन्त्र पुगेर आगो निभाउँदै थियो कि चुच्चेपाटीको भाटभटेनीमा।
ठिक छ, त्यही त भने त। त्यसैले यो छानबिनले राम्रो गरी छानबिन गर्छ भन्ने मलाई विश्वास छ। तर समय 3 महिना
गोली हान्ने पनि छानबिन गर्छ त
नगरी के काम राखेको थियो यिनीहरूले? यत्रो न्यायिक समिति किन गठन गरेको? 15 गते, चैत्रको 15 गते गर्दा न्यायिक समिति गठन गर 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 हामीले कयौँ भन्दा ओली सरकारले गरेन। एटलिस्ट यो सरकारले गर्यो भने त विश्वास गर्नु पऱ्यो नि। यो त न्यायिक समिति हो नि, उच्चस्तरीय न्यायिक समिति हो। र यसको 3 जनामा देखिन्छ कमसेकम 3000 मान्छेले काम गर्छ नि।
3000 मान्छेले
त्यो काम गर्नु पर्दैन, कोही भक्तपुर जानु पऱ्यो बयान लिन, कोही पाटन जानु पऱ्यो, कोही चाहिँ यहाँ गर्नु पऱ्यो। त्यसपछि फोटोहरू जुन जुन डिस्प्ले भएको छ त्यसलाई चाहिँ एउटा कोठामा बसेर कम्प्युटरमा हेर्नु पऱ्यो, मान्छे फाइन्डिङ गर्नु पऱ्यो।
तलब पनि दिनु पर्ला है।
तलब त भाइ सरकारी मान्छेको चाहिँ मतलब के भने काजमा ल्याउँछ, गर्छ नि, दिनुपर्छ नि त्यो त। त्यो न्यायिक आयोगले चाहिँ मतलब
त 3 महिना लामो समय भएन सर। यो 3 महिना भनेको त कुलिङ पिरियड राखेको होइन, यो त जनताको आक्रोशलाई कुलिङ पिरियड राखेको छ।
पनि सक्दैन होला, तर मेरो विचारमा यो गरोस्, स्वतन्त्र पूर्वलाई गरिदिनुपर्छ। यसको रिपोर्टले धेरै मान्छे चाहिँ मतलब के नकाब।
कस्तो मान्छे हुन् गौरीबहादुर कार्की? विज्ञानराज शर्मा त राम्रो मान्छे लाग्छ मलाई होइन।
विज्ञान र राम्रो मान्छे हो है, हाम्रो अब चिनजानेकै हो मेरो पनि, तर गौरीबहादुर मेरो भाइ हो, किनभने त्यो गुन्डुको हो, अनि गुन्डुको कार्की त हो नि, कार्की गाउँको।
गुन्डुको हो? ए गुन्डुको पो हो? ए
भक्तपुर स्कुलमै पढेको हो, हामीभन्दा जुनियर हो।